सायद मलाई मेरो पितृहरूले आशीर्वाद दिइराख्नु भएको छ होला, मैले अपेक्षा गरेको छु। र अर्को कुरा, श्री दादाको काया फिल्म्स भनेको नेपा मुभिज हो, यसको नियमावलीहरू सबै नेपा मुभिज हो। काया नेपा मुभिज मेरो नामबाट ज्योतिषले अलिकता नाम चेन्ज गर्दा अझ बेस्ट हुन्छ भनिसकेपछि नेपालाई काया बनाएको हो, एज it is company हो। यो पनि म मेरो तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। र उहाँलाई सम्झिएन भन्नुभयो होइन, अरू कार्यमा मैले बिर्सेको भए पो सम्झिने, कुन चाहिँ सिचुएसनमा मैले बिर्सेको छु र उहाँलाई सम्झिनलाई एनी टाइम एनी मोमेन्ट जब तपाईँहरूसँग स्पेसली मिडियामा आउँछु नि, म सधैँ उहाँलाई मिस गर्छु, अझ धेरै मिस गर्छु। र यो मुभी पनि उहाँकै लागि बनाएको हो, उहाँको कामलाई नै समर्पित गर्नलाई बनाएको हो र उहाँको फ्यानहरूलाई बनाएको हो।
बुम रेमिटको कुरा तपाईहरुले माथि देख्नु भएको छ। बुम रेमिट रेमिट्यान्सको क्षेत्रमा आफूलाई सशक्त रूपमा अगाडि बढाउँदै गरेको र साँच्चीकै बुम गर्दै गरेको बुम यो चलचित्रसँग आबद्ध छ, कान्छीसँग जोडिएको छ र बुमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार अभिव्यक्त गर्न चाहन्छु यो क्षेत्रको तर्फबाट। र Kaya films, Sweta Khadka, Boom Remit presentation हो film Kanchhi, a film by Akash Adhikari, film Kanchhi. प्रोड्युसरमा स्वेता खड्का, शैलेश खड्का र को प्रोड्युसरमा रबिन खड्का हुनुहुन्छ। म अब अगाडि आमन्त्रण गर्छु सबैभन्दा पहिला श्वेताजीलाई, आमन्त्रण गर्छु आकाश अधिकारी सरलाई। र जहिले पनि यो टिमलाई मार्गनिर्देशन गर्ने अथवा अभिभावकत्व प्रदान गर्ने अभिभावकको रूपमा रहने बसन्त श्रेष्ठ सरलाई पनि म अगाडि आमन्त्रण गर्छु। बसन्त दाईको नाम लिँदा पनि गर्व लाग्छ। नेपाली चलचित्रको क्षेत्रमा नृत्य विधामा दाईले जुन योगदान पुर्याउनु भएको छ, चलचित्रको गीत सङ्गीतलाई लोकप्रिय बनाउनमा, विश्वव्यापी बनाउनमा जुन योगदान छ त्यो आफैमा अतुलनीय छ। वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठ दाईलाई म सम्मान अभिव्यक्त गर्न चाहन्छु। हामीसँग आमा हुनुहुन्छ गोमा खड्का, म उहाँलाई पनि अगाडि आमन्त्रण गर्छु, किनकि आमा भन्ने बित्तिकै सबै कुरा जोडिएर आउँछ। आमाको स्थानमा कोही पनि पुग्न सक्दैन र आमाको शुभ आशिष जसलाई हुन्छ सफल त्यही नै बढी हुन्छ जस्तो मलाई लाग्छ र त्यो आशिष छोरीमा सधैँ छ, यो टिममा छ आमाको। र अब म आमन्त्रण गर्छु, अब फिल्म निर्माणमा सहकार्य अथवा साथ बुम रेमिटको बढिसकेका छ र बुमको तर्फबाट सृजना केसीज्यूलाई म अगाडि आमन्त्रण गर्छु। उहाँ चेयरपर्सन हुनुहुन्छ बुम रेमिटको। सृजना म्याम कता हुनुहुन्छ? पछाडिबाट आउँदै हुनुहुन्छ। बुम रेमिट धेरैका लागि अब यो नाम त्यति नौलो छैन र बुम रेमिटले अब कार्यक्रम गर्दैछ कतारमा। हाम्रो धीरेन्द्र पन्तजी जो एमडी हुनुहुन्छ बुमको, उहाँ कतारमा हुनुहुन्छ र म र मनोज केसी पनि सो कार्यक्रमका लागि हामी उहाँ पुगेका थियौँ र कतारमा।
धन्यवाद नरेशजी। धेरै लामो बोलिरहनु नपर्ला अवश्य पनि, धेरै कुराहरू थाहा भइसकेका छ। सबैभन्दा पहिला त म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यस प्रेक्षालयमा, यस चलचित्र भवनभित्र। कि चलचित्र कान्छी भन्ने बित्तिकै अघि नरेशजीले भनिहाल्नुभयो, स्वेता खड्का कान्छीको रूपमा जन्म लिएर आइरहेछन् चलचित्र कान्छीबाट। त्यसकारणले तपाईँहरूले यही चिजलाई ब्रिज बनेर दर्शक समक्ष पुर्याइदिने हो। त्यसकारणले काया फिल्म्स र बुम रेमिटेन्सको प्रस्तुतमा बनेको चलचित्र कान्छी, स्वेता खड्काको सविनय भेट तपाईँहरूलाई थाहै छ। हामीले बिचमा
यो ट्रेलर हेरेपछि केही उसम्म हामीलाई माया र आशीर्वाद दिनुहुन्छ, अझ धेरै माया गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। कान्छीको तर्फबाट, कान्छीको टिमको तर्फबाट आज यो माया, यो साथ, यो तपाईँ मिडियाज्यूहरूले र कान्छीको टिमले, कान्छीसँग एसोसिएट सम्पूर्ण डाइरेक्ट इन्डाइरेक्ट रूपमा एसोसिएट हुने टिमहरू र उपस्थित सबैजना उपस्थित भएर हामीलाई हौसला बढाउने सम्पूर्ण टिमहरूप्रति म सधैँ आभारी रहनेछु र यहाँहरूप्रति सधैँ धन्यवाद नदिइरहन सक्दिनँ। फेरि पनि यस्तै माया साथ पाउँछु भन्ने अपेक्षा लिएको छु। हामीले आकाश सरले हाम्रो बाबा होसिन्छ होइन, उहाँहरू बिना त म केही पनि गर्न सक्दिनँ। एउटा क्याप्टेन, एउटा डिरेक्टर, यो कान्छीको मेकिङमा मात्र होइन, एउटा गार्जियनको भूमिका निभाउनु भएको छ आकाश सर बाबाले र कान्छीसँग एसोसिएट सम्पूर्ण टिमले, मेरो भाइहरू यङ प्रड्युसर रबिन खड्का, शैलेश खड्का अनि तपाईँहरू मिडियाज्यूहरूले आजसम्म यो माया, यो साथ, यो देश विदेशमा प्रायः जस्तो कन्ट्रीमा यो मुभीको अफर आउँछ र कहिले रिलिज गर्ने आतुर हुनुहुन्छ, धेरै कन्ट्रीमा लिइसक्नु भएको छ ओभरसिज राइट। त्यो कारणले गर्दा म आफू अझै धेरै माया पाएको, साथ पाएको र सक्सेस भएको महसुस गरेको छु। मेरो मम्मी होइसिन्छ दिनदिनै मेरो नयाँ भिडियो हेरेर एउटा एउटा कमेन्ट गर्छिन्छ, अरू धेरै बोल्यो भने रोइसिन्छ होइन, म धेरै बोल्दिनँ। दिनदिनै भिडियो हेरेर उ गरेर कहिले म नसुतेको देखेर हुनसक्छ रातभरि पनि कुरेर बसिन्छ होला मैले चिन्ता ल्याएर, तिमी चिन्ता नलिउ न, त्यस्तो राम्रो कमेन्ट्स गरिरहेछ, त्यस्तो राम्रो भनिरहेछ सबैले भनेर मलाई हौसला दिइराखिन्छ। कान्छीमा एसोसिएट यहाँहरू म कसरी भनौँ, हृदयदेखि नै म एकदमै नर्भस भन्दा पनि धेरै माया, धेरै ऊ भएको महसुस गरेको छु। यहाँहरूले जति माया दिनुभएको छ नि मलाई आजसम्मको मायाले मलाई साँच्चै पनि सक्सेसको बाटोतिर डोर्याइरहेको छ। यहाँहरूको साथ बिना म केही पनि गर्न सक्दिनँ। हाम्रो टिमले सबैले मिहिनेत गरेको छ, यो साथ सधैँ पाउँछु र फेरि पनि तपाईँहरूको मन जित्न म हरपल कोसिस गर्नेछु भन्दै बिदा हुन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद स्वेतालाई। र साँच्चीकै मेहनत गरेर बनाइएको फिल्म र हरेक फिल्ममा मेहनत हुन्छ, तर यो मेहनत अलिक बढी नै मेहनत र त्यो पनि मूल्याङ्कन गरेर मेहनत गरिएको छ। कहीँ कतै कमी कमजोरी छ भने सुधार्दै त्यो किसिमको मेहनत भएको छ र कान्छीले एउटा नयाँ इतिहास नेपाली चलचित्रको क्षेत्रमा रच्छ भन्ने विश्वास धेरैमा बढाएको छ र त्यो अनुसारको काम पनि भएको छ। म अझ पनि सफलताको शुभकामना दिन्छु र अब टिमलाई म सरस्वती बोलाउँछु, चिनाउँछु, त्यति मात्रै। दयाजी सुटिङमा व्यस्त हुनुहुन्छ, निर शाह निर्दय पनि सुटिङमा व्यस्त, विनोद नेउपाने अर्को प्रतिभाशाली कलाकार र विनोद भर्सटाइल कलाकार पनि हो। विनोदको काम अब कान्छीमा देखिने भएको छ। प्रज्वल सुजल गिरी, कामेश्वर चौरसिया, आसन्त शर्मा, आसन्तजी आइदिनु होला, अनु शाह, भूमिका श्रेष्ठ, भूमिकाजी, जयनन्द लामा, रमेश अधिकारी, यो फिल्मको कलाकारहरू उहाँहरू हुनुहुन्छ। अब डिजिटल पार्टनरमा बुढा सुब्बा, नवराज गिरी, नवराज। मिडिया पार्टनरमा Image Channel, Image Group of Companies, radio audio, online Khabar. मैले यी नामहरू लिइसकेपछि फागुन 4 गते यो चल्ने चलचित्र भनेर मैले भनिराख्नु पर्दैन, सबैलाई कण्ठ भएको छ। 16 Jan 2018 मा वर्ल्ड वाइड अब रिलिज हुँदैछ फिल्म कान्छी। र 16 फेब। अब यति भनिसकेपछि मैले फेरि दोहोऱ्याइरहनु परेन र अतिथि महोदयहरू विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर धेरै व्यक्तित्वहरू आउनु भएको छ, म उहाँहरूलाई पनि आसन ग्रहण गराउँछु। एनटिभीको चेयरम्यान महेश दाहाल, महेश सर, त्यस्तै शेरबहादुर केसी जो आर्किटेक्ट हुनुहुन्छ, बुम रेमिटको प्रमोटर पनि हुनुहुन्छ शेरबहादुर सर, सृजना म्याम हामीसँगै हुनुहुन्छ। अगाडि आउन सक्न सम्भावना के छ? यता झ्याप्पै रोकियो भन्ने भयो होला बाटो। जन्म दिने आमा र कर्म दिने बाबा, यो हिसाबमा कुरा गर्दा चलचित्र क्षेत्रका कुरा आउँदाखेरि बसन्त बाबाका कुरा आउने भए, घरमा आमाको कुरा आउँदाखेरि आमा आमै भइहाल्नुभयो। अब आमा र बाबाको तर्फबाट यो घुम्टो उघार्ने कुरो भएको छ। कान्छीको घुम्टो अब उघारौँ। कान्छीलाई अन्माउने दिन फागुन 4 गते र अहिले कान्छीको घुम्टो उघार्ने काम भयो। यो हो कान्छीको पोस्टर। धेरै धेरै धन्यवाद। म बसन्त सरलाई पनि धन्यवाद दिन चाहन्छु, आमालाई पनि धेरै धेरै धन्यवाद। एउटा फोटो, यो फोटोमा विनोद र भूमिका पनि अगाडि भएको कारणले गर्दा एकचोटि फोटोमा सरिक हौँ र ट्रेलरमा गजब देखिया छ। आसामजी कता हुनुहुन्छ? खै यताबाट आउनुहोस्। आकाश सर, यो माइक मैले तपाईँलाई दिँदा राम्रो। अब
Thank you so much. योभन्दा पहिला गीत हेर्नुभयो, त्यसपछि दुईवटा गीत तपाईँहरूले हेरिसक्नुभयो, अब ट्रेलर हेर्नु भएको छ, त्यसपछि फागुन 4 गते अवश्य सिनेमा पनि हेरिन्छ। केही तपाईँहरूलाई लागेका कुराहरू छ अथवा हामीले कुनै कुरा भन्न बिर्सेका छौँ, दर्शक समक्ष पुर्याउनु पर्ने कुरा कुनै छुटेको छ भने पनि तपाईँहरूले हामीलाई त्यो बारेमा सोध्नु अथवा दर्शक समक्ष लैजानको लागि केही प्रश्नहरू पनि राख्न सक्नुहुन्छ सर्टमा, प्लिज।
मेरो प्रश्न छ भाइ
अब भन्नुहोस्।
श्वेताजी, मेरो
हजुर अनुपजी, चारवटा दुईवटा?
दुईटा क्वेसन छ है, दुईटा,
ए हजुर,
एउटा सहज छ, एउटा अलिकति गाह्रै पर्ला, सहज तरिकाले दिनु होला।
भन्नु। हजुर
श्रीकृष्ण श्रेष्ठजीलाई अगाडि कस्तो मजाले तपाईँले सम्झिनु भएको छ, मन छोयो मलाई है।
हजुर हजुर हजुर
तर हेर्दै जाँदाखेरि चाहिँ श्रीकृष्ण श्रेष्ठसँग जोडिएका अरू चिजहरू मैले यहाँ सहकार्य गरेको पाइनँ। तपाईँले काया फिल्म्स दर्ता गर्नुभयो, नेपाल मुभिजसँग एसोसिएट किन भइएन, त्यो पनि खोज्छ होला।
हजुर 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 हजुर, Exactly, thank you so much है।
र फ्यामिली मेम्बर हुनुहुन्छ तपाईँको यहाँ, उताबाट मैले खै यहाँ देखिनँ सायद।
हजुर हजुर, आज मेरो सासूमा, ठुलो सासूमा बित्सेको आज 10 दिनको काम सकेर यहाँ आएको म रेडी भएर, 10 होइन 11 दिनको। त्यहाँ अहिले पूजा भइरहेछ, कोही पनि आउन मिल्दैन, because जो आफ्नो घरमा जुनसुकै प्रब्लम भए पनि हामीले यो चलचित्र क्षेत्रलाई, यहाँ मिडियाहरूज्यूलाई मैले घरिघरि यो प्रेस सो सार्न सक्दिनँ, त्यो रिजन हो, उहाँहरू त्यो कारणले यहाँ हुनुहुन्न। फर्स्ट डे नै एउटै हल बुक गरेर सब परिवार फिल्म हेर्ने भनेर हाम्रो निर्णय भएको छ। भर्खरै त्यहीँबाट आउँदैछु म, त्यहाँबाट आएर केही खाएको पनि छैन, because त्यहाँ स्टिल पूजा भइरहेछ। सायद मलाई मेरो पितृहरूले आशीर्वाद दिइराख्नु भएको छ होला, मैले अपेक्षा गरेको छु। र अर्को कुरा, श्री दादाको काया फिल्म्स भनेको नेपा मुभिज हो, यसको निर्मावलीहरू सबै नेपा मुभिज हो। काया नेपा मुभिज मेरो नामबाट ज्योतिषले अलिकता नाम चेन्ज गर्दा अझ बेस्ट हुन्छ भनिसकेपछि नेपालाई काया बनाएको हो, एज it is company हो। यो पनि म मेरो तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। र उहाँलाई सम्झिएन भन्नुभयो होइन, अरू कार्यमा मैले बिर्सेको भए पो सम्झिने, कुन चाहिँ सिचुएसनमा मैले बिर्सिएको छु र उहाँलाई सम्झिनलाई एनी टाइम एनी मोमेन्ट जब तपाईँहरूसँग स्पेसली मिडियामा आउँछु नि, म सधैँ उहाँलाई मिस गर्छु, अझ धेरै मिस गर्छु। र यो मुभी पनि उहाँकै लागि बनाएको हो, उहाँको कामलाई नै समर्पित गर्नलाई बनाएको हो र उहाँको फ्यानहरूलाई बनाएको हो। र यहाँ मेरो आज सबैभन्दा सानो फ्यान रातभरि नसुतेर मलाई भेट्न आउनु भएको रहेछ, चक्लेट फ्लावर्स लिएर मलाई भेट्न आउनु भएको छ। आज यहाँ पछाडि हुनुहुन्छ शाश्वत, उहाँले भन्नुभयो रातभरि बिउजिँदा पनि कतिखेर जाने, स्वेता दिदीलाई के भन्ने भनेर मेरो सबै मुभीको कुराहरू, उहाँसँगको कुराहरू बाबुलाई थाहा रहेछ। यही हो तपाईँहरूको माया, यो साथ म कहिले पनि बिर्सिन सक्दिनँ। उहाँलाई कहिले पनि हामीबाट टाढा गएको फिल गराउनुहुन्न, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, खुसी लाग्छ। अरू नेक्स्ट
अर्को यो तिनटै फिल्म चाहिँ तपाईँका दुईटा सुपरहिट फिल्मको नाम पनि कबाट उठ्या, एउटा कहाँ भेटेला, कोहिनुर र यो कान्छी, यो संयोग कसरी मिल्यो?
हजुर, एउटा कोहिनुर कान्छी। संयोग भनेको म पनि यही कल्चर, एउटा परम्परा र धर्ममा हुर्किएको छोरी हुँ र उहाँ पनि एकदम धर्ममा विश्वास गर्नुहुन्थ्यो र हामी आकाश सर पनि, र आकाश सरको पनि क नै पाप्ने नाम, उहाँले डिरेक्सन गर्नुभएको कोहिनुर सुपरहिट र कान्छी शिव रेग्मी सरले डिरेक्सन गर्नुभएको कान्छी पनि सुपरहिट। र यो काया फिल्म्स होइन, कहाँ भेटेला शिव रेग्मी डाक्टर साहबले। र यो कान्छीको कुरा गर्नु पर्दाखेरि यो पनि जुरेको, संजोग होइन, जुरेको हो हामीलाई। र कान्छी रिमेक बनाउन खोजेको होइन, जुरेको। Thank you. अरू thank you so much. यहाँहरू अरूलाई केही सोध्नु मन छ? सरी, म दुःखकै टाइममा थिएँ, तर पनि अस्ति पनि हामीले टेक्निकल कुराले सारेको भनेको थिएँ, रिजन यही रिजन थियो जुन कुरा मैले आज क्लियर गर्न पाएँ। र यहाँहरूलाई मैले टाइम पनि दिन पाइरहेको थिएन इन्टरभ्यूको लागि। त्यही हो, हामी दुःखमा थियौँ र त्यो दुःखको मोमेन्टमा मैले अस्ति प्रेस सो गर्न सकिनँ र हिजोबाट काम सकेको कारणले गर्दा मात्र म आज प्रेस सो रिलिज गर्न सक्षम भएँ। पर्सि गर्न सक्थेँ, फेरि पनि हाम्रो हलमा ढिला भइसक्यो। डिस्ट्रिब्युटरदेखि सबै फ्यानहरू, इन्टरनेसनल ओभरसिज राइट लिनेहरूले हामीलाई धेरै नै प्रेसर दिनुभएको कारणले अनि हामीले यो काम सकाएर म यो ट्रेलर रिलिजको लागि आएको हुँ। Thank you so much सबैजनालाई, thank you.
दया दाईको चाहिँ उपस्थिति किन नभएको र एक्चुली यो गीत तल रिलिज गर्दाखेरि पनि
दया दाई अस्ति हाम्रो ट्रेलर क्यान्सल भएको थाहा छ है यहाँहरूलाई, अस्ति रिलिज हुने भनेर भनेको थियो, त्यो लागि उहाँ सबै काम छोडेर हङकङबाट यहाँ ल्यान्ड हुनुभएको थियो, तर त्यतिखेर टेक्निकल प्रब्लमले हाम्रो ट्रेलर रिलिज भएन र यो रिलिज टाइममा दाईको घरमा कुल पूजा भइरहेछ भन्ने इन्फर्मेसन दिनुभएको छ। वीरगन्जमा एउटा प्रोग्राममा थिएँ र त्यहाँबाट आउन यो फ्लाइटको कारणले अलि असर भयो भन्ने हामीलाई जानकारी गराउनु भएको छ। र उहाँले अर्को रमाइलो कुरा गर्नुभएको छ, जुन जुन ट्रेलरमा म उपस्थित हुन पाएको छैन त्यो फिल्म सुपर हिट भएको छ स्वेताजी, don't worry भन्नुभएको छ। त्यो कारणले मलाई यति खुसी लागेको छ कि दया दाईको उपस्थिति नभएकै राम्रो भयो। यो मुभी हिट हुने सङ्केत हो, यसको लागि मलाई एकदम खुसी लागेको छ। यो उहाँलाई सोध्नु होला, उहाँले यहाँहरूले प्रिभियस भिडियोहरू पनि हेर्नु होला। ह्याप्पी डेजको के सरी अस्ति मिस्टर झोलेको उसमा कोही के अरे कान्छीको सुटिङ भइरहेको थियो होइन, अनि दाइ कबड्डीमा नि भने थिएन नि म, अनि यसमा नि भने मन थिएन अरे कि, त्यसो भए कान्छी हिट भनेर मैले आनन्द मानेको थिएँ, उहाँ आए पनि केही छैन। हजुर, अरू पहिलो गीतमा आउनु भएको थियो उहाँ होइन, अब प्रिमियरमा पनि आउनुहुन्छ। पर्सि हाम्रो 23 गते म्युजिकल नाइट हुँदैछ अन्नपूर्णमा होइन, जुन चाहिँ स्वेताश्री फाउन्डेसनको लागि fund raising program plus Kanchhi musical night, कान्छीको सबै एक्टिभिटिजहरू लाइभ हुँदैछ, यहाँहरूको उपस्थित हुनेछ। त्यतिखेर धेरैभन्दा धेरै जानकारी गराउनेछौँ। अझ हाम्रो पार्टनरहरूलाई, प्रमोसन्स पार्टनरहरूलाई हामी त्यहाँ टोकन अफ लभले सम्मान गर्दैछौँ। धेरै एक्टिभिटिज छ। स्वेताश्री फाउन्डेसन र कायाको एसोसिएट त्यहाँ अझ धेरै डिटेल्समा हेर्न पाउनुहुनेछ यहाँहरूले। 6 फेबमा, फेब 6मा नाइटमा हुन्छ यो प्रोग्राम। एनटिभीले लाइभ गर्दैछ, सबैजनाले एनटिभी हेर्नुभयो भने चाहिँ लाइभ हेर्न पाउनुहुन्छ। Thank you. हजुर
खासमा न्युजहरूमा आउँदाखेरि वा तपाईँहरूले घोषणा गर्दाखेरि प्रज्वल सुरज गिरी र अनु शाहको फिल्ममा हुनुहुन्थ्यो, ट्रेलरमा काहीँ पनि कुनै पनि दृश्य देखिएन।
हजुर हजुर हजुर। त्यो पनि मुभी हेरेपछि किन सो नगरे रहेछ भन्ने कुरा यहाँहरूलाई क्लियर हुन्छ। म अफकोर्स कुनै पनि आर्टिस्टहरूलाई तलमाथि उ गर्न चाहन्न होइन। अनुजी पनि एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ, उहाँले यति राम्रो काम गर्नुभएको छ यहाँहरूमा, म उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँ पनि घराइसी कारणले म बिजी छु, आउन सकिनँ भन्ने कुरा जानकारी दिनुभएको छ। र प्रज्वल सुजल गिरी त अझ किन देखाएनौ भनेर र गीतमा थोरै मात्र किन नाच्न दिया भन्ने धेरै क्युरियोसिटी राख्नु भएको थियो। त्यो पनि मुभी नै हेर्नुपर्छ त्यसको लागि। Thank you. अरू म आन्सर दिन्छु सबैलाई समग्रमा, एक वान बाई वान दिनुभन्दा सबैजनालाई भन्दा अलिक रमाइलो लागिरहेछ। यहाँहरूले भन्नुभयो हुन्छ केही पनि। अरू pass. Thank you so much, thank you यहाँहरू सबैलाई। यहाँहरूको उपस्थितिले अझ धेरै ऊर्जा मिलेको छ, स्पेसली मिडियाज्यूहरूलाई। हजुरहरू बिना त हाम्रो कुरा केही गरी पनि दर्शक माझ पुग्दैन र यो पुलको काम गरिदिनु भएको छ मेरो तर्फबाट, कान्छीको तर्फबाट, कान्छीको टिम, आकाश सर, हामी होल फ्यामिलीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you.
Thank you. तपाईँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। र स्वेताका बारेमा कुरा गर्दा कोमल मनकी स्ट्रङ लेडी भन्छु म। मान्छे कोमल छ तर मान्छे साह्रै स्ट्रङ। त्यही स्ट्रङपनले गर्दा आज स्वेता स्वेता खड्का भएर फेरि अगाडि बढेको छ। अझ बढी सफलता मिलोस्, धेरै धेरै शुभकामना। अब कान्छीको आज पोस्टर्स र ट्रेलर हामीले सार्वजनिक गऱ्यौँ। तपाईँहरू सबै
दर्शक सबैको मन जित्छ जस्तो मैले अपेक्षा गरेको छु। यहाँहरूले हेर्नु लाग्यो होला, मैले त पर्सनली अलिकति कुरा गरेँ होइन। अब दर्शकको कमेन्ट हेर्न एकदमै एक्साइटेड छु, आतुर छु। सबैजना खुसीको रेस्पोन्स दिनुभएको छ, बधाई दिनुभएको छ। मलाई आफै सम्हाल्न गाह्रो भइरहेछ कि यति राम्रो कमेन्ट्स पाएँ।
तपाईँ आफै निर्मात्री अनि आफ्नै फिल्म अनि आफै सेन्ट्रल क्यारेक्टर, यो पनि संयोगै हो कि अघि नाम जस्तै?
नाम जस्तै संयोग होला है, सबैको माया पाउँछु कान्छी जस्तै। सायद भगवान्को आशीर्वाद, उहाँको साथ छ, त्यो कारणले तपाईँहरूको साथ छ। यो बिना त म केही पनि गर्न सक्दिनँ, त्यही नै ठुलो कुरा हो।
मेकिङ अनुसार कस्तो भएको छ कान्छी?
मेकिङ टेक्निकल कुरामा एकदमै राम्रो छ र मेकिङमा दर्शकको मन जित्छ भन्नेमा विश्वस्त छु र दर्शक आतुर हुनुहुन्छ यो हेर्नलाई र योभन्दा अझ धेरै माया पाउँछु हेरिसकेपछि।
डाक्टर साहब पनि सँगै जोडिदिनुहोस् न, त्यो ट्रेलरमा राख्न चाहँदा चाहँदै पनि राख्न नपाएका सिनहरू जस्तो छ नि केही हेर्नु न।
कति छ।
यसो त अब तपाईँको 2 घन्टा 18 मिनटको सिनेमा छ होइन, त्यसमा तपाईँले प्रत्येक सिनेमामा एउटा, किनकि कम्प्लिट सिनेमा नै मुस्ताङमा सुट भएको हुनाले पनि नयाँ नयाँ ती रमणीय दृश्यहरू पाउनुहुन्छ। धेरै कुराहरू राख्न चाहँदा चाहँदै पनि कथा विषयवस्तु ट्रेलर भनेको एउटा युट्युबमा भएर अझ यो पनि कुनै हलमा र टेलिभिजनमा रिलिज हुन जान्छ, 3 मिनटको टेलिभिजन छ। धेरै कुराहरू यस्तो छ जुन चाहिँ नि सिनेमा हेर्दाखेरि मजा आउँछ।
यो सस्पेन्स खुल्ने कारणले नै होइन सर, धेरै राम्रो राम्रो मोमेन्टहरू हाल्न सक्दैनौँ कि, किनभने हामीले पहिले दर्शकलाई कथा भनेर के होला भन्ने क्युरियोसिटी त हुनु पर्यो होइन, यो टाइपको मुभी छ मात्र भनेर।
सिनेमा जुन सोचिरहँदाखेरि हामीले सानो ट्रेलर हेर्दाखेरि जजमेन्ट लाउँछ नि यस्तो होला भनेर, त्योभन्दा डेफिनेटली तपाईँहरूले दर्शकले भिन्न कान्छी पाउनुहुन्छ।
हस्, thank you, thank you.
Thank you so much. Thank you. चाहिँ खाल्को मुस्ताङ, अप्पर मुस्ताङ, त्योभन्दा अलिकति माथि गाउँ हो होइन, मलाई एक्ज्याक्ट नाम याद छैन। र त्यही पेरिफेरीमै हाम्रो सुटिङ भएको छ अनि गाउँको स्टाफ पनि त्यतै लिएको छ। र सुटिङ गर्दाको मोमेन्ट हामीले धेरै दुःख पायौँ वेदरको कारणले, अनि फ्यामिलीबाट टाढा गएर बस्नु पऱ्यो, लगभग 55 दिन लाग्यो हाम्रो सुटिङ सकिनलाई होइन। एउटा टिम 40 50 55 दिन भनौँ न, त्यो चाहिँ टिम त्यसरी बस्दाखेरि चाहिँ एउटा छुट्टै टाइपको रमाइलो अनुभव पनि गऱ्यौँ र राम्रो क्रिएसन पनि गरेर आयौँ।
As an producer, as an artist, के छ भिन्नता तपाईँ यो मुभीमा एज अ प्रड्युसर पनि हुनुहुन्छ, एज अ
हजुर, धेरै मिहिनेत गरेको छु र प्रड्युसर कलाकार त मलाई बनाइदिनु भएको थियो, तर प्रड्युसर बन्नको लागि चाहिँ मेरो लेभलबाट धेरै नै धेरै नै आफ्नो ज्यानले भ्याएसम्म दुःख गरेको छौँ होइन। र हाम्रो टिमले, कान्छीको टिमले धेरै हार्डवर्क गरेको छ, सायद यो दुःखको फल मिठो हुनसक्छ। Thank you so much.